त्यो घटना भनौँ न, काठमाडौँ जस्तो ठाउँमा त्यो पनि सेन्टरमा त्यत्रो घटना हुनलाई रोक्न सक्दैन थियो, त्यत्रो प्रहरी तैनात गरेको थियो त किन रोक्न सकेन? सरकार कमजोर छ, खुट्टा टेक्न सकिरहेको छैन, दुई तिहाई गनेर के गर्ने? त्यसकारणले पहिलो काम के हो भने सरकार दह्रो गरी खुट्टा टेक्नुपर्छ। भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलिया तन्त्रलाई अन्त्य गरी सुशासन, विकास र समृद्धिको अनुभव दिलाउने गरी अगाडि बढ्ने, अर्को तर्फ जनाक्रोशलाई सम्बोधन गर्ने र आफूले भनौँ न 35 वर्षदेखि लगभग सरकार चलाएको, केही वर्ष यताउति भएको थियो बिचमा, के गर्न सकिन्थ्यो, के गरिएन, के गरियो, अब के गर्ने भनेर आफूलाई आत्मसमीक्षा गरेर सुधारेर, आफूलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ। अनि भूमाफियाहरूलाई जग्गा दिने, अनि के अरे त्यो मेन छ नि त्यो रियल इस्टेटलाई दिने जस्ता कुराहरू राखिएको ले गर्दाखेरि हाम्रो आपत्ति रहेको थियो। वन जङ्गल जोगाउने, देशको वातावरण सन्तुलन गर्ने, पर्यावरण जोगाउने, भूमाफियाबाट भूमिको रक्षा गर्दै देश र जनताको हितमा त्यसलाई सुरक्षित गर्ने हाम्रो ध्येय रहेको हुनाले हामीले त्यसलाई आपत्ति जनायौँ र सरकारले त्यसलाई सूचीबाट हटाइसकेको अवस्था छ। बाँकीमा हामी संसदीय प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ।